हेलो युट्युब साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? ल, आज म तपाईँलाई हाम्रो गाउँघरमा फल्ने सानो, एकदमै स्मल, एकदमै सानो किसिमको खुर्सानी अथवा हर कसैलाई नेपालीहरूलाई थाहा छ कि जिरे खुर्सानी, हाम्रो जिरे खुर्सानी भनेर त हामीसँग एउटा हास्य टेलिश्रृङ्खला पनि छ अथवा सिरियल पनि छ। र आज यथार्थमा मैले यथार्थ जिरे खुर्सानी देखाउँछु मैले। र अनि जिरे खुर्सानीबाट जिरे खुर्सानी कस्तो हुन्छ अनि यसबाट हामीले पाउन सक्ने बेनिफिटहरू अथवा यसको महत्त्व के छ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिनेछु। म अब जिरे खुर्सानीको बोटको नजिकै गएको छु। ल, साथीहरू हेर्नुहोस्, यो जिरे खुर्सानी हो। यो जिरे खुर्सानी म टिपेर पनि देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है त, हेर्नु कति सानो सानो हुन्छ, एकदमै सानो हुन्छ। अझै हामीले विशेष गरेर उसमा टिभीहरूमा हेर्दा ठुलो देखिन्छ, किन भन्दा त्यो जुम गरेर अथवा केही गरेर बढाएर बनाएको हुन्छ। हेर्नुहोस्, यो जिरे खुर्सानी यथार्थ एकदम ओरिजिनल जिरे खुर्सानी गाउँघरमा। यो अलिअलि पाक्न थालेपछि यो हामीले डाङ्ग्रे भन्छौँ, कसैले सारो भन्छ, त्यसले म्याक्सिमम् खान्छ त्यसलाई है। यो जोगाउनु पनि एकदमै गाह्रो छ, पाकन्जेली बुट्टामा राख्न पनि, काँचै टिप्ने हो भने पनि। अनि यो मसलासित पिसेर तरकारीमा हाल्नुभयो भने यस्तो मिठो बास्ना आउँछ। र हजुरहरूले एउटा सामान्यतया एउटा 4 देखि 5 जना परिवारको लागि यदि स्पाइसी खालको खाना बनाउनु छ भने यो जिरे खुर्सानी धेरै राख्नु पर्दैन, करिबन दुईवटा धेरैमा तिनवटा राखिदिनु भयो भने तपाईँहरूलाई प्रशस्तै हुन्छ। अनि एउटा कुरो त त्यो भयो। अर्को कुरो के हुन्छ भन्दा यो सहजै रूपले तपाईँहरूले कहीँ पनि उत्पादन गर्न सक्नुहुन्छ, कहीँ पनि लिएर गएर यसको बिरुवा रोपेर यो सहजै तरिकाले र कन्टिन्यू एक वर्षभरिमा तपाईँलाई जस्तो बेसिजनमा पनि टिपेर खाइरहन पाउनुहुन्छ यो जिरे खुर्सानी। यो मसँग सानो खालको एकदम सूक्ष्म खालको जिरे खुर्सानी हो, यथार्थ ओरिजिनल जिरे खुर्सानी हो। र मसँग अर्को जिरे खुर्सानी पनि छ, योभन्दा केही सरस ठुलो छ। यसको जस्तो बास्ना त्यसको हुँदैन, तर जिरे खुर्सानी भनेर हामीले त्यसलाई पनि भन्छौँ। अनि यसको खास फाइदा के छ त भनेर भन्नुहुन्छ भन्दा हामीलाई डक्टरहरूले धेरै जसो के भन्छ भन्दा केही ग्यास्ट्रिक भयो अथवा केही भयो भने कृपया धेरै खुर्सानीहरू नखानु होला, खुर्सानी खानु हुँदैन भन्छ नि त। तर यो जिरे खुर्सानीको एउटा राम्रो पक्ष के छ भन्दा तपाईँले जिरे खुर्सानी कन्टिन्यू रूपमा युज गर्नुहुन्छ दुईवटादेखि तिनवटा घरमा तरकारी सब्जी बनाउँदा अथवा टोक्नको लागि भने पनि तपाईँहरूलाई एउटा कुरो सबैभन्दा कब्जियतको समस्यालाई टाढा राख्छ यसले। अनि अर्को कुरो, अरू खुर्सानी खाएर तपाईँलाई बिहान पख पेट पोल्ने अथवा टोयलेट जाँदा अप्ठ्यारो हुने पोल्ने समस्या हुन्छ, यसले त्यो हुँदैन। अनि अर्को कुरा मैले जानेको कुरा, यसले यो खुर्सानीले तपाईँको अल्सर हुनबाट पनि जोगाउँछ। अन्य खुर्सानीहरू रातो खुर्सानीहरू प्रयोग गर्दाखेरि हामीलाई अल्सर हुने सम्भावना हुन्छ नि, यसले हुँदैन। र तपाईँहरूमा ग्यास्ट्रिक प्रबल रूपमा छ भने अर्को खुर्सानी बन्द गरेर यदि इभन हजुरहरूले खुर्सानी खानै मन छ भने, सकेसम्म खुर्सानी धेरै खाएको राम्रो पनि होइन, खानै मन छ भने कन्टिन्यू रूपमा तपाईँले जिरे खुर्सानी प्रयोगमा ल्याउनु भयो भने तपाईँहरूमा धेरैभन्दा धेरै यो ग्यास्ट्रिकको समस्या पनि, ग्यास्ट्रिकबाट पीडित हुनुहुन्छ भने त्यो तपाईँहरूलाई सन्चो हुन्छ है। मसँग अनि अर्को जिरे छ, अलि ठुलो खालको जिरे हो यो। यो एकदमै सानो छ, यो हेर्नु है त, यो मेरो हातमा भएको कति सानो छ, योभन्दा केही ठुलो, यो थोरै ठुलो हुन्छ यो जिरे खुर्सानी अलिक सरस ठुलो हुन्छ, तर लगभग हेर्दा उस्तै उस्तै खालको हुन्छ, एउटा सप्रेको कि एउटा नसप्रेको कि भन्ने जस्तो हुन्छ। र यसको अलि ठुलो हुन्छ, त्यसको सानो रुख हुन्छ भने यसको ठुलो रुख हुन्छ। है त, यो पातले पनि छेक्यो कि एकदम यस्तो सानो हुन्छ कि यसले क्यामेराले पनि पत्ता लगाउनु गाह्रो हुन्छ। ल साथीहरू, आजलाई यो जिरे खुर्सानी र यसको महत्त्व मैले बताएँ। कृपया यो भिडियो हेरिसकेपछि अप्ठ्यारो नमानिकन तपाईँहरूको पैसा लाग्दैन, एउटा औँला दबाउँदैमा तपाईँहरूको औँला दुख्दैन। कृपया मेरो यो भिडियोलाई मन पराउनु भयो भने लाइक गरिदिनु होला। यदि केही मलाई सल्लाह सुझावहरू दिन छ, मैले नजानेको कुरा तपाईँहरूलाई पनि जानकारी छ भने सम्बन्धी मलाई कमेन्टमा बताउनु होला। अर्कोचोटि मैले अर्को भिडियोमा अवश्य पनि तपाईँलाई जानकारी दिन्छु। हस्त धन्यवाद। लाइक र कमेन्ट कन्जुस नगर्नु होला।